नेकपा एमालेका लागि प्रतिष्ठा र विपक्षीहरूका लागि आलोचनाको केन्द्र बन्दै आएको प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको दमकमा निर्मित तर सञ्चालनमा नआउँदै अलपत्र बनेको दमक भ्यू टावरमा नयाँ र गम्भीर विवाद बाहिरिएको छ। 9 वर्षअघि प्रति कट्ठा 3 लाख रुपियाँमा कारोबार हुँदा भ्यू टावरका लागि दान दिएको जग्गा अहिले प्रति कट्ठा 50 लाख भन्दा माथि पुगेपछि जग्गा दाता व्यावसायिक कम्पनीले नै उक्त जग्गा फिर्ता मागेको हो। यो विवादको केन्द्रमा छ माघ पञ्चकन्या हाउसिङ प्राली। कम्पनीले 2073 सालमा भ्यू टावर निर्माणका लागि 4 बिघा 18 कट्ठा 7 धुर जग्गा सरकारलाई दान दिएको थियो। तर दान दिएको 2 वर्षपछि 31 जेठ 2075मा तत्कालीन जनप्रतिनिधिहरूले नै 2 बिघा जग्गा सापटी दिएको र 6 महिनाभित्र फिर्ता गर्ने, नसकेमा चलन चल्तीको मूल्य दिने भनी गोप्य सम्झौता गरेको तथ्य बाहिर आएको छ। उक्त सम्झौता पत्रमा दमक नगरपालिकाका तत्कालीन मेयर रोमनाथ ओली, उपमेयर गीता अधिकारी र दमक 3 का वडाध्यक्ष नवीन बरालले हस्ताक्षर गरेका छन्। तर यो विवादास्पद सम्झौता नगरपालिकाको आधिकारिक रेकर्डमा भने भेटिएको छैन।